सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि मैले नेपालको भूगोल सम्बन्धी तपाईहरूको माझमा केही विभिन्न प्रश्नोत्तरहरू ल्याएर तपाईहरूको माझमा उपस्थित भइसकेको छु। साथीहरू, तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आज मैले नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर ल्याएको छु। तपाईहरूले नोट पनि गर्न सक्नुहुन्छ। साथै हामीलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अब लाग्छौँ साथीहरू प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1 मा छ, महाकाली पारीका नेपालका दुई गाविस कुन हुन्? यो अलिकति प्रश्न पुरानो भएको छ, पाठ्यक्रम त नयाँ नै हो। यसको उत्तर रहेको छ चाँदनी र दोधरा। प्रश्न नम्बर 2 मा छ, सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? यसको उत्तर छ 119 वर्ग किलोमिटर। भक्तपुरको वर्ग किलोमिटर छ 119 वर्ग किलोमिटर रहेको छ क्षेत्रफल। यसैगरी प्रश्न नम्बर 3 मा छ, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? यसको उत्तर छ बिहारको कर्सेलामा पुगेपछि मिसिन्छ। यसैगरी प्रश्न नम्बर 4 मा छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको उत्तर छ सल्यान हो। सल्यानमा अदुवा खेती धेरै मात्रामा हुन्छ। यसैगरी प्रश्न नम्बर 5 मा छ, भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कति छन्? भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कति छन्? यसको उत्तर रहेको छ 26वटा। भारतसँग सिमाना जोडिएका जिल्लाहरू 26वटा रहेका छन्। यसैगरी प्रश्न नम्बर 6 मा छ, नेपालको क्षेत्रफल कति छ? यो त तपाईहरूलाई सम्भवतः जानकारी नै होला नै। नेपालको क्षेत्रफल कति छ? यसको उत्तर छ 1,47,181 वर्ग किलोमिटर। यसैगरी प्रश्न नम्बर 7 मा छ, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर छ मदन भण्डारी राजमार्ग। धरान र धनकुटा जोड्ने राजमार्गलाई मदन भण्डारी राजमार्ग भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 8 मा छ, नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? नेपालको सबैभन्दा सानो नगरपालिका बनेपा नगरपालिका हो भने सबैभन्दा ठुलो नगरपालिका कुन हो? यसको उत्तर रहेको छ त्रियुगा नगरपालिका। नेपालको सबैभन्दा ठुलो नगरपालिका त्रियुगा नगरपालिका हो। यसैगरी प्रश्न नम्बर 9 मा छ, विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? यसको उत्तर छ रारा ताल। यो नेपालमा नै अवस्थित छ। तपाईहरूलाई यो पनि मैले जानकारी गराइहालेँ। प्रश्न नम्बर 10 मा छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? यसको उत्तर छ 885 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। यसैगरी प्रश्न नम्बर 11 मा यस्तो छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? यसको उत्तर छ 193 किलोमिटर। यसैगरी प्रश्न नम्बर 12 मा छ, नेपाल कुन महादेशमा अवस्थित छ? नेपाल कुन महादेशमा अवस्थित छ? यसको उत्तर छ एसिया महादेशमा। नेपाल एसिया महादेशमा अवस्थित छ। यो त तपाईहरूलाई जानकारी नै थियो होला, तैपनि मैले तपाईहरूलाई जानकारी होस् भन्ने तरिकाले तपाईहरूलाई उपलब्ध गराएको छु। यसैगरी प्रश्न नम्बर 13 मा छ, नेपाल कुन अक्षांशमा पर्दछ? नेपाल कुन अक्षांशमा पर्दछ? यसको उत्तर छ उत्तरी अक्षांश। यसैगरी प्रश्न नम्बर 14 मा छ, नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? यसको उत्तर रहेको छ 0.35% ओगटेको छ। नेपालले एसियाको कुल क्षेत्रफल 0.35% ओगटेको छ। यसैगरी प्रश्न नम्बर 15 मा छ, नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल कुन देशान्तरमा पर्दछ? नेपाल पूर्वी देशान्तरमा पर्दछ। यसको राइट एन्सर हो पूर्वी देशान्तर। प्रश्न नम्बर 16 मा छ, नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवैलाई छोएको छ? नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवैलाई छोएको छ? यसको उत्तर छ 6वटा। यसैगरी प्रश्न नम्बर 17 मा छ, चीन र भारत दुवै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरू कति छन्? चीन र भारत दुवैसँग सिमाना नजोडिएका जिल्लाहरू कति छन्? यसको उत्तर छ 36वटा रहेका छन्। कुनै देशसँग पनि सिमाना जोडिएको छैन चीन र भारतसँग। यो पनि मैले तपाईहरूलाई जानकारी गराएँ। यसैगरी प्रश्न नम्बर 18 मा छ, नेपाल कुन हावापानी अन्तर्गत पर्दछ? नेपाल मुनसुनी हावा पानी अन्तर्गत पर्दछ। यसको राइट एन्सर हो मुनसुनी हावापानी अन्तर्गत पर्दछ। यसैगरी प्रश्न नम्बर 19 मा छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको उत्तर छ डोल्पा। क्षेत्रफलको हिसाबले डोल्पा सबैभन्दा ठुलो जिल्ला रहेको छ। यसैगरी प्रश्न नम्बर 20 मा छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो अञ्चल कुन हो? यसको उत्तर छ कर्णाली। यसैगरी प्रश्न नम्बर 21 मा छ, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको राइट एन्सर छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसैगरी प्रश्न नम्बर 22 मा छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? यसको उत्तर छ भक्तपुर। यसैगरी प्रश्न नम्बर 23 मा छ, नेपालको प्रमाणिक समय कुन हिमालय आधारमा निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कुन हिमालय आधारमा प्रमाणित गरिएको छ? यसको उत्तर छ गौरीशङ्कर हिमाल। यसैगरी प्रश्न नम्बर 24 मा छ, नेपाललाई कहिले 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो? नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो? यसको उत्तर छ 2018 वैशाख 1 गते। यसैगरी प्रश्न नम्बर 25 मा छ, नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो? यसको उत्तर छ 2029 सालमा गरिएको थियो। यसैगरी प्रश्न नम्बर 26 मा छ, 8वटा जिल्ला हुने अञ्चल कुन हो? यसको उत्तर छ बागमती। बागमतीमा 8वटा अञ्चल थिए। साथीहरू, मैले तपाईहरूलाई किन जानकारी गराइरहेको छु भन्दाखेरि तपाईहरूलाई जुनसुकै ठाउँमा सोद्धाखेरि घुमाएर गरेको हुन्छ। पहिलेको जस्तै इतिहास सम्बन्धी तपाईँले पढ्नु नै भएको होला, कहिले कति सालमा के भएको थियो, कसरी भएको थियो भन्ने तपाईहरूलाई सोध्न सक्छ। त्यही भएर तपाईहरूलाई यो पनि तपाईहरूले सरस्वती पढ्नुपर्ने हुन्छ। यसैगरी प्रश्न नम्बर 27 मा छ, गङ्गासागर पोखरी कहाँ पर्दछ? यसको उत्तर छ जनकपुर धाम धनुषा। यसैगरी प्रश्न नम्बर 28 मा छ, सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको उत्तर छ सिमीकोट। सिमीकोट रहेको छ। यसैगरी म तपाईहरूलाई प्रश्न नम्बर 29 तर्फ जाँदैछु। चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? यसको उत्तर छ दुईवटा छन्, ताप्लेजुङ र दार्चुला। यसैगरी प्रश्न नम्बर 30 मा छ, सबैभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? यसको उत्तर छ जलेश्वर। प्रश्न नम्बर 31 मा छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको उत्तर छ सिन्धुली।
यसैगरी प्रश्न नम्बर 32मा छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको उत्तर रहेको छ सल्यान। प्रश्न नम्बर 33मा छ, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? यसको उत्तर छ 2,04,516 वर्ग किलोमिटर रहेको थियो। यसैगरी प्रश्न नम्बर 34मा छ, हिमाली प्रदेशलाई उचाइको आधारमा कति मिटरदेखि कति मिटरसम्म क्षेत्र तोकिएको छ? यसको उत्तर छ करिब 4000 मिटरदेखि माथि। यसैगरी प्रश्न नम्बर 35मा छ, पहाडी प्रदेशले नेपालको कुल भूभागको 68% भूभाग ओगटेको छ भने कुल जनसङ्ख्याको कति प्रतिशत मानिस बसोबास गर्दछन्? पहाडी प्रदेशले नेपालको कुल भूभागको 68% भूभाग ओगटेको छ भने कुल जनसङ्ख्याको कति प्रतिशत मानिसहरू बसोबास गर्दछन्? यसको उत्तर छ 45.5% मानिसहरू बसोबास गर्दछन्। यसैगरी प्रश्न नम्बर 36मा छ, नेपालको सबभन्दा ठुलो ताल कुन हो? यसको उत्तर छ रारा ताल। प्रश्न नम्बर 37मा छ, काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र कति टाढा छ? 500 किलोमिटर मात्र रहेको छ नजिकको समुद्र। यसैगरी प्रश्न नम्बर 38मा छ, नेपालको कुन तालको आकार गुलेली जस्तो छ? यसको उत्तर छ से फोक्सुन्डो ताल। प्रश्न नम्बर 39मा छ, गण्डकी नदीको विद्युत क्षमता कति छ? गण्डकी नदीको विद्युत क्षमता कति छ? यसको उत्तर छ 21,000 मेगावाट। यसैगरी प्रश्न नम्बर 40मा छ, रारा ताललाई कहिलेदेखि महेन्द्र ताल नामाकरण गरिएको हो? रारा ताललाई कहिलेदेखि महेन्द्र ताल नामाकरण गरिएको हो? यसको उत्तर छ 2020 चैत्र 13 गते। प्रश्न नम्बर 41मा छ, विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? यसको उत्तर छ 8586 मिटर रहेको छ। यसैगरी प्रश्न नम्बर 42मा छ, पशुपति क्षेत्रको कति भूभाग ओगटेको छ? पशुपति क्षेत्रले कति भूभाग ओगटेको छ? यसको उत्तर छ 264 हेक्टर। यसैगरी प्रश्न नम्बर 43मा छ, नेपालमा मुनसुनी वर्षा कति अवधिसम्म रहन्छ? यसको उत्तर छ 4 महिना। यसैगरी प्रश्न नम्बर 44मा यस्तो छ, सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति छ? यसको उत्तर छ 119 वर्ग किलोमिटर। प्रश्न नम्बर 45मा छ, दक्षिणबाट उत्तरतर्फ बहने नदी कुन हो? दक्षिणबाट उत्तरतर्फ बहने नदी कुन हो? यसको उत्तर छ कर्मनासा। यसैगरी प्रश्न नम्बर 46मा छ, धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? धरान धनकुटा राजमार्गलाई अर्को के नामले चिनिन्छ? यसको उत्तर छ मदन भण्डारी राजमार्ग। प्रश्न नम्बर 47मा छ, नेपालको सबभन्दा सानो नगरपालिका बनेपा हो भने सबभन्दा ठुलो नगरपालिका कुन हो? यसको उत्तर छ त्रियुगा नगरपालिका। प्रश्न नम्बर 48मा छ, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गा बने? यसको उत्तर छ बिहारको कर्कसेलामा। प्रश्न नम्बर 49मा छ, माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? रारा ताल। प्रश्न नम्बर 50मा छ, नेपालको क्षेत्रफल कति छ? यसको उत्तर छ औसत लम्बाइ 1,47,181 वर्ग किलोमिटर। मैले तपाईहरूलाई दोहोऱ्याएर किन भनिदिएको छु भन्दाखेरि साथीहरू, तपाईहरूलाई छिटोभन्दा छिटो याद गर्न सजिलो होस् भनेर मैले तपाईहरूलाई डबल डबल बनाइरहेको छु। तपाईहरूलाई यो पनि जानकारी गराएँ मैले। यसैगरी नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? यसको उत्तर छ 885 किमी। प्रश्न नम्बर 52मा छ, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? यसको उत्तर छ 113 किलोमिटर। प्रश्न नम्बर 53मा छ, नेपाल कुन महादेशमा अवस्थित छ? यसको उत्तर छ एसिया। यसैगरी प्रश्न नम्बर 64मा रहेको छ, नेपाल एसियाको कुन क्षेत्रफलको कति भाग ओगटेको छ? यसको उत्तर छ 0.35। प्रश्न नम्बर 55मा छ, नेपाल कुन देशान्तरमा पर्छ? यसको उत्तर छ पूर्वी देशान्तरमा। यसैगरी प्रश्न नम्बर 56मा छ, नेपाल कुन अक्षांशमा पर्दछ? उत्तरी अक्षांशमा। यसैगरी प्रश्न नम्बर 57मा छ, नेपाल कति देशान्तर रेखामा अवस्थित छ? यसको उत्तर छ 804 पूर्वी देशान्तरदेखि 8812 पूर्वी देशान्तरसम्म। प्रश्न नम्बर 58मा छ, नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? यसको नेपाल कुन अक्षांश रेखामा अवस्थित छ? 2622 उत्तरी अक्षांशदेखि 3027 उत्तरी अक्षांशसम्म अवस्थित छ। प्रश्न नम्बर 59मा छ, नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै छोएको छ? 6वटा। यसै गरी प्रश्न नम्बर 60मा छ, चीन र भारत दुवै पनि देशसँग सिमाना नजोडिएका जिल्लाहरू कतिवटा? 36वटा। प्रश्न नम्बर 61मा छ, भारतसँग मात्रै सिमाना जोडिएका जिल्ला कति छन्? 26वटा। प्रश्न नम्बर 62मा छ, क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। प्रश्न नम्बर 63मा छ, क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो अञ्चल कुन हो? कर्णाली। प्रश्न नम्बर 64मा छ, क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोकसुन्डो। क्षेत्रफलको हिसाबले सबभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। नेपालको प्रमाणिक समय ग्रिनविच समयभन्दा कति बढी छ? 5 घन्टा 45 मिनट। प्रश्न नम्बर 67मा छ, नेपालको प्रमाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ? यसको उत्तर छ 161 8615 देशान्तर रेखालाई आधार मानी गरिएको छ। यसै गरी प्रश्न नम्बर 68मा छ, नेपालको प्रमाणिक समय कुन हिमालय आधार मानी निर्धारण गरिएको छ? यसको उत्तर छ गौरी शङ्कर। प्रश्न नम्बर 69मा छ, कुन कुन अञ्चलका 5-5 जिल्ला रहेछन्? कुन कुन अञ्चलका 5-5वटा जिल्लाहरू रहेका छन्? यसको उत्तर छ नारायण, राप्ती, भेरी, कर्णाली र सेती गरी 5-5वटा। यसै गरी प्रश्न नम्बर 70मा छ, नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरियो? यसको उत्तर छ 2018 वैशाख 1 गते। यसै गरी प्रश्न नम्बर 71मा छ, नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको छ? यसको उत्तर छ 2029 सालमा। यसै गरी प्रश्न नम्बर 72मा छ, 8वटा जिल्ला हुने अञ्चल कुन हो? बागमती। यसै गरी प्रश्न नम्बर 73मा छ, 6-6वटा जिल्लाहरू हुने अञ्चलहरू कुन कुन हुन्? 6-6वटा जिल्लाहरू हुने अञ्चलहरू कुन कुन हुन्? लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर र कोशी थिए। प्रश्न नम्बर 74मा छ, महाकाली पारीका दुई गाविस कुन हुन्? यसको उत्तर छ दोदरा र चाँदनी। यसै गरी प्रश्न नम्बर 75मा छ, गङ्गासागर पोखरी कहाँ पर्छ? यसको उत्तर छ जनकपुर धाम धनुषा। यसै गरी प्रश्न नम्बर 76मा छ, सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? यसको उत्तर छ सिमीकोट। यसै गरी प्रश्न नम्बर 77मा छ, चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन्? यसको उत्तर छ दुईवटा, ताप्लेजुङ र दार्चुला। यसै गरी प्रश्न नम्बर 77 78मा छ, सबभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? यसको उत्तर छ जलेश्वर। प्रश्न नम्बर 79मा छ, चार चारवटा जिल्लाहरू हुने नेपालका अञ्चल कतिवटा छन्? 3वटा, मेची, महाकाली र धौलागिरी। प्रश्न नम्बर 80मा छ, सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको उत्तर छ सिन्धुली। प्रश्न नम्बर 71मा छ, अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? यसको उत्तर छ सल्यान। प्रश्न नम्बर 82मा छ, नेपालको उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? हुम्ला। प्रश्न नम्बर 83मा छ, नेपालको सबभन्दा दक्षिणी बिन्दु कुन जिल्लाले मानिन्छ? लोदाबारी, झापा। यसै गरी प्रश्न नम्बर 84मा छ, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? यसको उत्तर छ 2,04,516 वर्ग किलोमिटर रहेको थियो। हस्त साथीहरू, आजको भिडियो यति नै। नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथीहरू, मैले तपाईहरूको माझमा अलिकति पुराना प्रश्न उत्तर राखेको थिएँ। साथीहरू, लोकसेवाले तपाईलाई पुराना प्रश्नहरू पनि सोध्ने गरेको छ। तपाईहरूले यी विषयहरू, यीलाई पनि, यी प्रश्न उत्तरहरूलाई ध्यानसँग तपाईहरूले पढ्नुभयो भने तपाईहरू पक्कै पनि लोकसेवा पार गर्न सक्नुहुन्छ। तपाईहरूलाई पनि थाहा नै छ, लोकसेवाको उसमा तपाईले हेर्न सक्नुहुन्छ। पुरानाभन्दा पुराना प्रश्नहरू पनि सोधेको छ। त्यही भएर मैले आज नेपालको भूगोल सम्बन्धी तपाईहरूलाई केही जानकारी गराएँ। अब म तपाईहरूलाई नेपालमा वर्गीकरणको बारेमा, स्थानीय तह, जनसङ्ख्याको आधारमा ठुला साना सबै तपाईहरूलाई जानकारी गराउनेछु। तपाईहरूले भाग 2 पनि हेर्न नभुल्नुहोला। हस्त साथीहरू, आजको भिडियोबाट यति नै। नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र तपाईहरूको माया ममताले हामी अगाडि बढ्नेछौँ। हामीले नयाँ नयाँ विषयमा नयाँ नयाँ प्रश्नोत्तरहरू तपाईले जानकारी गराउने वाचाबद्धता व्यक्त गर्दछौँ। हस्त साथीहरू, आजबाट अहिलेलाई यो प्रश्नोत्तरबाट बिदा हुन्छु। नमस्ते।